दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। नेपाली काङ्ग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टी विभाजनको डिलमा रहेको ब्रिफिङ गरेका छन्। शनिबार पूर्व सभापति शेरबहादुर देउवा समूहको कर्णाली प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै उनले अझै आफू पार्टी विभाजनको बाटोमा जान नहुने पक्षमा रहेको बताए। आफूसँग भेट गर्न आएका बेला सिंगो पार्टीको सभापति बन्न आग्रह गरेको उल्लेख गर्दै अहिले पनि पार्टी सभापति गगन थापा सानेपाको मात्रै सभापति रहेको खड्काको भनाइ थियो। पार्टी एकताको पहल नेतृत्वबाट हुनुपर्नेमा नेतृत्व विभाजनतिर अग्रसर भएको उनको भनाइ छ। क्रियाशील अद्यावधिकको नाममा सदस्यहरूलाई पार्टीबाट लखेट्न खोजिएको उनको आरोप छ। खड्काले विशेष महाधिवेशनका कारण काङ्ग्रेस प्रतिनिधि सभाको निर्वाचनमा खुम्चिएको जिकिर गरे। देउवा समूहले शनिबार सुर्खेतमा, 30 वैशाखमा काठमाडौँ र 29 वैशाखमा विराटनगरमा भेला गरिसकेको छ। नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेङमेले प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैली र प्रविधिको आलोचना गरेका छन्। शनिबार काठमाडौँमा नेपाल मोबाइल व्यवसायी महासंघको 5औं वार्षिक साधारण सभा तथा तेस्रो महाधिवेशनलाई सम्बोधन गर्दै उनले प्रतिपक्षी दलहरूले संसदमा प्रधानमन्त्री खोज्दा समेत नभेटिने अवस्था बनेको भन्दै उनले प्रधानमन्त्री शाहको जिम्मेवारी बोध कमजोर भएको आरोप लगाए। नीति तथा कार्यक्रमले समेट्न नसकेका विषयलाई बजेट मार्फत सम्बोधन हुनुपर्ने आङदेङमेले बताए। नीति तथा कार्यक्रममा मोबाइल जस्ता आधारभूत प्रविधिको पहुँचबारे स्पष्ट खाका नहुनेले सरकारको सोच अझै पनि भुइँतहका नागरिकसम्म पुग्न नसकेको उनको भनाइ थियो। प्रतिपक्षको भूमिकाबारे स्पष्ट पार्दै नेता आङदेङबेले नेपाली काङ्ग्रेस केवल विरोधका लागि विरोध गर्ने पक्षमा नरहेको स्पष्ट पारे। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले आफ्नो नाम, प्रधानमन्त्रीको नाम तथा कार्यालयको लोगो दुरुपयोग गरी धम्की, प्रभाव वा दबाव सिर्जना गर्ने गतिविधिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। शनिबार विज्ञप्ति जारी गरी प्रधानमन्त्रीको कार्यालयले सामाजिक सञ्जाल तथा विभिन्न माध्यम मार्फत प्रधानमन्त्री वा कार्यालयको नाम प्रयोग गरेर अनुचित प्रभाव पार्ने, धम्की दिने तथा व्यक्तिलाई भ्रममा पार्ने कार्य भइरहेको भन्दै त्यस्ता गतिविधि तत्काल रोक्न चेतावनी दिएको हो। यस्ता गतिविधिमा संलग्न जो कोहीमाथि प्रचलित कानुन अनुसार कडा कारबाही गरिने स्पष्ट पारिएको छ। केही दिन अघि दैलेखको दुल्लु नगरपालिका 13 का वडा सचिव कमल भण्डारीलाई प्रकाश खड्काले फोन गरेर धम्काएका थिए। उनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नाम लिएर धम्की दिएका थिए। त्यसको अडियो रेकर्ड सार्वजनिक भएको थियो। त्यसलाई लिएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले ध्यान आकर्षण भएको जनाएको छ। भण्डारीलाई धम्की दिने खड्का पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले भण्डारीलाई पक्राउ गरेको हो। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 6 वीरेन्द्र चोक टोल घर भई काठमाडौँ शङ्खमूल बस्ने खड्कालाई जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको टोलीले नियन्त्रणमा लिई आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। सरोकारवालाहरूले स्वास्थ्य बिमाका क्षेत्रमा हुने दुरुपयोग रोक्न सके मात्रै सबल, प्रभावकारी र जनमुखी हुने धारणा राखेका छन्। रास्वपा संसदीय दलको समन्वयमा स्वास्थ्य तथा जनसङ्ख्या विभागले शनिबार सिंहदरबारमा आयोजना गरेको स्वास्थ्य बिमा सबलीकरणको मार्गचित्र नीति मन्थन कार्यक्रममा उनीहरूले स्वास्थ्य बिमाका विभिन्न पाटोमा दुरुपयोग भएको देखिएको भन्दै दुरुपयोग रोक्न सके मात्रै सबल, प्रभावकारी, जनमुखी हुने धारणा राखेका हुन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति डाक्टर ओजस्वी शेरचनले स्वास्थ्य बिमा प्रभावकारी बनाउन इलेक्ट्रोनिक मेडिकल रेकर्ड EMR प्रणालीलाई थप व्यवस्थित, एकरूप र सुदृढ बनाउनु पर्ने बताएकी छिन्। कार्यक्रममा नेपाल सरकारका पूर्व सचिव केदार बहादुर अधिकारीले स्वास्थ्य बिमाको व्यवस्थापन पक्षलाई सबल बनाउनु पर्नेमा जोड दिए। उनले सरकारले स्रोतको सुनिश्चितता गर्ने प्रतिबद्धता नजनाएसम्म प्रभावकारी कार्यान्वयन कठिन नै देखिएको धारणा राखे। त्यस्तै प्रतिनिधि सभा सांसद महावीर पुनले स्वास्थ्य बिमाका क्षेत्रमा हुने दुरुपयोग रोक्नका लागि सबै गम्भीर हुनुपर्ने बताए। दुरुपयोग रोक्न सके मात्रै स्वास्थ्य बिमामा खर्च हुने धेरै रकम बचत हुने उनको भनाइ छ। कार्यक्रममा अर्थविद, कानुनविद, स्वास्थ्यविदहरू तथा सांसदहरूसँग स्वास्थ्य बिमालाई प्रभावकारी बनाउने विषयमा राय सुझाव लिएको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन 2 दिने राजकीय भ्रमणका लागि मे 19मा क्रेमलिनद्वारा जारी विज्ञप्ति अनुसार पुटिनले आफ्नो भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङसँग अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मुद्दाहरूमा विस्तृत छलफल गर्नेछन्। वार्तापछि दुवै नेताले एक संयुक्त घोषणापत्रमा हस्ताक्षर गर्ने कार्यक्रम समेत तय गरिएको छ। भ्रमणले युक्रेन रुस द्वन्द्व लगायत व्यापार र भूराजनीतिक तनाव कम गर्न भूमिका खेल्ने अपेक्षा गरिएको छ। यसअघि अमेरिकी राष्ट्रपति ट्रम्पले बेजिङमा राष्ट्रपति सीसँग भेटवार्ता गरेका थिए। उक्त भ्रमणलाई ट्रम्पले अत्यन्त सफल भनेका छन्। ट्रम्प फर्किए लगत्तै हुन लागेको पुटिनको यो भ्रमणलाई विश्व राजनीतिमा निकै चासोका साथ हेरिएको छ। र नेपालले आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत शनिबारको खेलमा अमेरिकालाई पराजित गरेको छ। ओपनर कुशल भुर्तेलको शतक र दिपेन्द्र सिंह ऐरीको उत्कृष्ट बलिङमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले अमेरिकालाई पराजित गर्दै जारी सिरिजमा पहिलो जित दर्ता गरेको हो। शनिबार भएको सिरिजको आफ्नो दोस्रो खेलमा अमेरिकालाई 9 विकेटले हराउँदै नेपालले शानदार जित हात पारेको हो।
सिरिजको पहिलो खेलमा नेपाल स्कटल्यान्डसँग DL मेथडमा 2 रनले पराजित भएको थियो। नेपालमा भइरहेको लिग 2 एक दिवसीय त्रिदेशीय श्रृङ्खलामा नेपाल, अमेरिका र स्कटल्यान्ड सहभागी छन्। अङ्क तालिकामा नेपाल 26 खेलमा 20 अङ्कसहित सातौं स्थानमा छ। अमेरिका 26 खेलबाट 36 अङ्क जोडेर दोस्रो स्थानमा छ। यो श्रृङ्खला अघि शीर्ष स्थानमा रहेको अमेरिका स्कटल्यान्डले लगातार 2 जित निकालेपछि दोस्रोमा झरेको हो। स्कटल्यान्ड 30 खेलमा 38 अङ्क जोडेर शीर्ष स्थानमा छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.